हेलो गाइज, नमस्ते, welcome and welcome back to my channel। अन्त आजको भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो बुढा चाहिँ क्यान्टिन गएको थियो, सिएसडी गएको थियो होइन। अन्त उसले सामानहरू ल्याएको छ। अन्त यो सामानहरूको चाहिँ म तपाईँहरूलाई प्राइस भन्छु, बाहिर किन्दा चाहिँ कति पर्छ र क्यान्टिनमा किन्दा चाहिँ कति पर्छ भनेर चाहिँ म तपाईँहरूलाई भन्ने छु होइन। अन्त ऊ गएको थियो, अब म चाहिँ उसलाई चाहिँ सबैको प्राइस भन्छु होइन। अन्त यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहोस् होला। अन्त मेरो च्यानललाई धेरै धेरै माया दिनुहोस् तपाईँहरूले। तपाईँहरूलाई चाहिँ अब म चाहिँ भिडियो स्टार्ट गर्दैछु होइन। यो चाहिँ मेरो हस्बेन्ड पनि छ साथमा। अन्त म चाहिँ यो बाहिरको दाम भन्छु र उसले चाहिँ सिएसडीको प्राइस भन्छ। अन्त यो बड्सलाई चाहिँ, यो जोन्सन बड्स हो होइन, यो चाहिँ मेरो बेबीको लागि मगाइदिएको। अन्त यसलाई चाहिँ कति पर्दो रहेछ भन्दाखेरि चाहिँ बाहिर चाहिँ 140 रुपिस पर्दो रहेछ यसलाई हो। अन्त सिएसडीमा कति पर्छ?
यसलाई पर्छ 62.74 रुपिस।
62 नै भनौँ न, 62 रुपिस पर्दो रहेछ होइन। यसलाई चाहिँ यो चाहिँ इयरबड्स नानीको जोन्सनको होइन, यो मगाइदिएको हो होइन। यो चाहिँ एउटालाई 72 रुपिस पर्दो रहेछ बाहिर। अन्त क्यान्टिनमा चाहिँ कति पर्यो?
52, 51 रुपिस।
यसलाई चाहिँ सिएसडीमा चाहिँ 51 रुपिस पर्दो रहेछ। यो दुईटा गरेर फाल्टो त 72 72, तर सिएसडीमा चाहिँ 51 51, 102 रुपिस पर्यो यो दुईटालाई। यो चाहिँ 3 केजीको हो। अन्त यसको साथमा चाहिँ यो बाल्टी पनि पाएको छ होइन। हो त, अन्त यो बाल्टी पनि पाएकै हो, यसकोमा साथमा यो फ्री पाएको। अन्त यसको चाहिँ छ प्राइस तपाईँहरूको, यसलाई चाहिँ बाहिर कति पर्दो रहेछ भन्दाखेरि 500 रुपिस पर्दो रहेछ र सिएसडीको प्राइस सुनौँ ल, कति पर्दो?
331 रुपियाँ, 331 रुपिस।
सिएसडीमा चाहिँ तपाईँको 331 रुपिस पर्दो रहेछ होइन। बाहिर चाहिँ यो 500। यसमा चाहिँ यो बाल्टी पनि फ्री पाएको हो। अब यसमै हालिदिन्छु म। अब अर्को भन्नु त।
अब छ सोप ह्याङ्को बार।
यो ह्याङको बारलाई चाहिँ बिग बार, यो चाहिँ लुगा धुने साबुन होइन। यसको चाहिँ छ, यो चाहिँ 5वटा ल्याएको रहेछ उसले हो। यो 5वटाको यो चाहिँ एउटालाई 35 रुपिस पर्दो रहेछ भनेपछि सिएसडीमा कति पर्यो?
20 रुपियाँ एउटा।
यस एउटालाई 20 रुपियाँ भनेपछि यो 5वटालाई चाहिँ 100 रुपिस पर्दो रहेछ। यो नुहाउने साबुन। यहाँनिर यो नुहाउने साबुन होइन, तिनवटा ल्याएछ। यो चाहिँ नुहाउने साबुन, यसलाई चाहिँ यो डेटल, यो नुहाउने साबुनलाई चाहिँ 54 रुपिस बाहिर पर्दो रहेछ। अन्त सिएसडीमा चाहिँ 44 रुपिस पर्दो रहेछ यो डेटलको। डभको स्याम्पू हो होइन, ड्यान्ड्रफको, एन्टी ड्यान्ड्रफ। अन्त यसको चाहिँ प्राइस छ बाहिर किन्दा चाहिँ 185 रुपिस र सिएसडीको प्राइस चाहिँ कति छ?
133 रुपिस।
133 रुपिस रहेछ यसको प्राइस। अन्त बाहिर चाहिँ 185 रहेछ यो स्याम्पूको, डभ स्याम्पू। यो कोलगेटलाई चाहिँ बाहिर पर्दो रहेछ तपाईँको 155 रुपिस र सिएसडीमा चाहिँ कति पर्यो?
59 रुपिस।
यसलाई सिएसडीमा चाहिँ 59 रुपिस। टेस्टी बिस्किटलाई चाहिँ होइन कति पर्दो रहेछ भन्दाखेरि फाल्टो चाहिँ 65 रुपिस पर्दो रहेछ एउटाको र उसले दुईटा ल्याएको छ। सिएसडीमा चाहिँ कति पर्यो यसलाई?
43 एउटालाई।
एउटालाई 43 रुपिस पर्यो। यो दुईटा गर्दाखेरि कति भयो?
टोटल भएको छ 87 रुपिस।
यो कम्फर्टलाई चाहिँ होइन, यो पनि दुईटा ल्याएको छ। अन्त यसको चाहिँ प्राइस छ 235 रुपिस पर्दो रहेछ बाहिर। अन्त सिएसडीमा चाहिँ कति पर्दो रहेछ?
148।
148 रुपिस पर्दो रहेछ होइन। अन्त दुईटालाई कति पर्यो?
दुईटालाई 297।
यो दुईटालाई चाहिँ 297 रुपिस परेछ। हिमालयको वाइप्स हो नानीहरूको, म त प्रायः हिमालयकै चलाइदिन्छु होइन, नानीलाई राम्रो लाग्छ। अन्त यसलाई चाहिँ पर्यो, बाहिर चाहिँ यसलाई 200, बाहिर चाहिँ यसलाई 200 रुपिस पर्दो रहेछ। अन्त सिएसडीमा चाहिँ 109 रुपियाँ पर्दो रहेछ होइन, 91 रुपिस।
भित्र चाहिँ अब अनि लिटानोको यो।
यो चाहिँ बिकानोको भुजिया मिक्सचर, यसको चाहिँ छ प्राइस तपाईँको 119 रुपिस पर्दो रहेछ बाहिर चाहिँ।
अब सिएसडीमा चाहिँ 87 रुपिस।
सिएसडीमा चाहिँ यो चाहिँ सिएसडीमा चाहिँ 87 रुपिस पर्दो रहेछ। अन्त कति चाहिँ सस्तो रहेछ, अब तपाईँहरूले पनि सोच्नुहोस् त, अब हामीले बाहिर किनेको भए कति महँगो पर्थ्यो होइन।
दुईटा लार्ज, तिनवटा मिडियम।
यहाँ चाहिँ छ दुईटा लार्ज छ, लार्ज साइजको होइन, अन्त तिनवटा ल्याउ न त्यो। यस्तो गरेर फोटो खिचिदिनु। यहाँनिर छ दुईटा चाहिँ मैले लार्ज साइजको मगाएको होइन, अन्त तिनवटा चाहिँ मिडियम साइजको मगाएको होइन। अब हेरौँ लार्ज साइजको पहिला भन ल दाम। साइजको हगिजको प्याम्पर्स चाहिँ होइन 64वटा हुँदो रहेछ, 64वटा प्यान्ट्स हुँदो रहेछ होइन डाइपर। अन्त यसलाई चाहिँ पर्यो तपाईँको, बाहिर किन्दाखेरि चाहिँ यसलाई 1399 रुपिस पर्दो रहेछ बाहिर किन्दाखेरि। र सिएसडीमा चाहिँ योलाई कति पर्यो हेर त लार्ज साइजको।
678, 678 रुपियाँ।
678। यसलाई चाहिँ 678 रुपिस पर्यो। यो लार्ज साइजको दुईटा गर्दाखेरि कति भयो?
दुईटा गर्दाखेरि 1356 रुपियाँ।
अन्त यो लार्ज साइजको चाहिँ दुईटा गर्दाखेरि चाहिँ 1300
56 रुपियाँ।
1356 रुपिस पर्यो होइन यो दुईटा लार्ज साइजको। अन्त अब चाहिँ मिडियम साइजको चाहिँ तिनवटा ल्याएको होइन। अन्त यसलाई यो पनि 76वटा प्यान्ट्स रहेछ नानीको, 76वटा प्यान्ट्स हुँदो रहेछ हगिसको। यो मिडियम साइजको हो। र यो मिडियम साइजको चाहिँ कति पर्दो रहेछ भन्दाखेरि चाहिँ एउटालाई यो पनि सेम रहेछ, 1399 रुपिस बाहिर पर्दो रहेछ होइन। सिएसडीमा चाहिँ यसलाई त्यही रेट हो। यो जस्तो यो यसको प्राइस भने कति?
678।
जस्तो यो प्राइस 678 रुपिस पर्यो, यसलाई पनि त्यस्तै यो मिडियम साइजकोलाई पनि 678 रुपिस पर्यो होइन। अन्त यो तिनवटा गर्दाखेरि चाहिँ कति भयो?
2034 रुपिस।
2034 रुपिस पर्यो होइन यो तिनवटा, यो मिडियम साइज।
अब
तपाईँहरूलाई चाहिँ होइन मैले चाहिँ सिएसडीको प्राइस बताइदिइसकेँ होइन, अन्त बाहिरको पनि प्राइस बताइदिएँ। कति चाहिँ अब हामीलाई डिस्काउन्ट हुन्छ होइन, हामीलाई अब कति चाहिँ अब बाहिर किन्दाखेरि कति अब महँगो, अब यति सामान किन्दाखेरि कति हुन्थ्यो हो, तर अब हामीलाई सिएसडीमा सस्तो पाउँछ होइन। अन्त अब प्लस राम्रो पनि हुन्छ सिएसडीको सामानहरू हो। अन्त त्यति नै थियो अन्त आजको भिडियो होइन। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्, राम्रो लाग्यो भने सब्सक्राइब, सेयर, कमेन्ट्सहरू सबै गरिदिनुहोस् गर्छु। Thank you so much for watching my video. Bye.